गर्नेछौँ।
द्वारा यो बनाइएको।
मङ्गलधुन।
हामी एउटै माला नेपाली सार्वभौम।
सुरु गर। धेरै धेरै धन्यवाद। सूर्य नमस्कार म्युजिकमा भइराखेको छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9।
कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार। आज यस राष्ट्रिय योग दिवस 2082 मा पाल्नुभएको सम्पूर्णमा उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। योग दिवसको उपलक्ष्यमा स्वस्थ रहौँ, निरोगी रहौँ भन्ने नाराका साथ आज जुन हामीले यो योग शिविर गरिरहेका छौँ, हजुरहरूले यति बिहानदेखि नै आएर यति रमाइलोसँग योगा गरेर आफ्नो स्वस्थ जीवनको लागि दैनिक रूपमा आफ्नो समय छुट्याउनु भएको छ। यसमा चाहिँ म धेरै गर्व गर्छु, किनभने म आफैले आफ्नो लागि समय छुट्याउनै सकिरहेको छैन, जसले गर्दा मलाई एकदम दुःख लाग्छ कि म चाहिँ आफू पनि गर्नुपर्ने हो योग भन्ने चाहिँ थाहा छ, तर मैले आफ्नो लागि चाहिँ समय छुट्याउन सकिरहेको छैन। निकट भविष्यमा म चाँडै नै यहाँ जोइन हुन्छु भनेर अस्ति पनि भनेर गएको थिएँ, अब पनि म त्यही भन्छु, सकेसम्म म अब आफ्नो लागि अलिकति भए नि 1 घन्टा बिहानको समय छुट्याउँछु नै। योगले चाहिँ हाम्रो जीवनमा एकदम राम्रो प्रभाव पारिरहेको हुन्छ, किनभने हामीले दैनिक जीवनमा चाहिँ व्यस्त समयमा हामीले आफ्नो लागि टाइम छुट्याउन सकेको हुँदैनौँ। अहिलेको व्यस्त जीवनमा चाहिँ हामीले एकदम तनावग्रस्त गरेर काम गरिराख्नु परेको हुन्छ होइन। बिहान हिँडेदेखि बेलुकासम्म हामी व्यस्त नै हुन्छौँ। त्यसैले हामीले चाहिँ एकछिन आफ्नो लागि समय छुट्याएर आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। त्यही भएर जुन अहिले हाम्रो कुमार गुरुले यति धेरै हामीलाई योगको हाम्रो सिपहरू देखाउनु भयो, भाइ बहिनीहरूले आफ्नो कला देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। योगमा यति धेरै कलाहरू हुन्छ भन्ने थाहा थिएन, आज हामीले यहीँ आएर थाहा भयो होइन। हजुरहरूलाई धेरै टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो जुन कुमारी, हाम्रो कुमारी स्थानले पनि हाम्रो टोल सुधार समितिले पनि यो योग दैनिक योग यहीँ गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु, किनभने उहाँहरूले गएर आज धेरै मान्छे यहाँ जोइन भएर चाहिँ कन्टिन्युटी दिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। र वडाले पनि हामीले उहाँहरूलाई धेरै सहयोग गर्न नसके पनि थोरै थोरै रूपमा सहयोग गर्दैछौँ र आगामी दिनहरूमा पनि उहाँहरूलाई हामी सहयोग गर्छौँ नै। हुन्छ, म अर्को पल्ट चाहिँ वडाको माध्यमबाट चाहिँ हजुरहरूलाई योगाको लागि सहयोग गर्छु नै। र यो अहिले चाहिँ हामीले कुमारी टोल सुधार समितिलाई पनि हामीले अलिकति यो वडाबाट सहयोग गरेर नै आज यो यहाँसम्म पुगेको छ। यसको लागि चाहिँ म आफ्नो कार्यकालसम्ममा चाहिँ म उहाँहरूलाई निरन्तर रूपमा सहयोग नै गर्छु। र यो स्थान दिएर चाहिँ आज हाम्रो ब्राइट हेभन स्कुलले यति ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यसमा चाहिँ सम्पूर्ण हाम्रो यहाँ जुन टोल छिमेकीहरू आउनु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको साथ सहयोगले नै आज हामी अगाडि बढ्न सकेका छौँ। र हाम्रो योग गुरु पनि हुनुहुन्छ, हाम्रो योग गुरुहरू पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा हामीले वडाबाट गर्नुपर्ने सहयोगको चाहिँ कन्टिन्यू नै रहनेछ। र मैले हाम्रो वेद दाईलाई भने, उहाँले मसँग समन्वय गरिराख्नु भएको छ, यो वडाबाट हुने काम चाहिँ म सहयोगका साथ उहाँलाई सहयोग गर्छु भन्दै आज धेरै समय भइसकेको छ, सबैलाई ढिला भइसकेको छ। फेरि एकपल्ट राष्ट्रिय योग दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद।